हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
मेरो श्रीमती र मेरो साली बाहिरै थियो। अनि के भयो के भयो भनेर म बाहिर निस्केँ।
ओहो ओहो।
अनि ऊ केटाहरू झगडा भयो भनेर उनीहरूले सुनायो।
अँ।
अनि म यसो हेर्न आएको, चप्पल पनि लगाएको थिएन मैले। म त्यहाँ गेटबाट निस्किँदै बित्तिकै ढलिसकेको थिएँ।
थियो। ढलिसक्यो।
हजुर,
ढल्दै गरेको पनि तपाईँले देख्नुभयो?
ठ्याक्कै ढलेको देखेँ मैले त्यहाँ। अनि त्यो ढल्ने बित्तिकै दुइटा भागिहाल्यो, समायो। अनि सबै मान्छेहरू आयो। अनि त्यसलाई फेरि अरूले पनि समायो। अनि पुलिसले पो बोलाएर जिम्मा दिएर पठायो।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकहरू, आज विशेष गरेर हामी बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 कपन चौकी नजिकै आइपुगेका छौँ, जहाँ हिजो बेलुकी लगभग अन्दाजी 9 बजीतिर एकजना भाइको विभत्स हत्या गरेको थियो। ढुङ्गाले किच्चै किच्चै चारजना व्यक्तिहरूले उहाँको हत्या गरेको भन्ने हामीलाई खबर आएको छ भने यसको विस्तृत जानकारी अब हामी विशेष गरेर बौद्ध महानगरीय प्रहरी वृत्तसँग हामी लिने नै छौँ। र यतिखेर मैले बोल्दै गर्दाखेरि केही कमी कमजोरी, केही गल्ती पनि हुनसक्छ, तर पनि पुलिससँग हामी विस्तृत जानकारी लिनेछौँ र त्यो जानकारीसँग यो भिडियो यहाँहरूको माझमा हामी सम्प्रेषण गर्नेछौँ भने हिजो विशेष गरेर त्यो घटना हुँदै गर्दाखेरि लगभग 9 बजेको अवस्थामा एकजना दाइ हामीसँग संवाद गर्नको लागि हुनुहुन्छ। उहाँले चाहिँ त्यो जुन ढुङ्गा प्रहार गर्ने व्यक्तिहरूलाई समाएर पुलिसलाई, प्रहरीलाई बुझाउनु हुने दाइ हामी माझ हुनुहुन्छ। प्रत्यक्षदर्शी र नजिकबाट हिजोको घटनालाई निहाल्ने व्यक्ति हुनुहुन्छ। म दाइसँग थोरै संवाद गर्न लागिरहेको छु। यहाँलाई हार्दिक स्वागत छ दाइ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो किरण लामा,
किरण लामा। कहाँ बस्नुहुन्छ यहाँनिर?
म यहीँ यो पल्लो घरमा हो।
पल्लो घरमा। तपाईँले त्यो घटना चाहिँ कति बजेतिर ठ्याक्कै अन्दाजी? मैले 9 बजी भने मैले गलत त बोलेन?
त्यही 9 बजीतिर होला,
लगभग 9 बजे होइन?
9 बजे 10-15 मिनट कति थियो।
तपाईँले के गरिराख्नु भएको थियो? घरभित्र हुनुहुन्थ्यो या बाहिर हुनुहुन्थ्यो?
म घरभित्रै टिभी हेरेर बसिरहेको थिएँ।
तपाईँ टिभी हेर्दा हेर्दै पनि बाहिरको आवाज सुन्नुभयो?
आवाज सुनेँ होइन, सुनेर चाहिँ म निस्केर आएँ।
आवाज चाहिँ
अनि मेरो श्रीमती र मेरो साली बाहिरै थियो। अनि के भयो के भयो भनेर म बाहिर निस्केँ।
ओहो ओहो।
अनि ऊ केटाहरू झगडा भयो भनेर उनीहरूले सुनायो। अनि म यसो हेर्न आएको, चप्पल पनि लगाएको थिएन मैले, खाली खुट्टा आएको।
ए, खाली खुट्टा नै आउनुभयो? खाली खुट्टा नै आउनुभयो। तपाईँ हेर्न आइपुग्दाखेरि यहाँनिर तपाईँले घरभित्रैबाट आवाज सुन्नुभयो, त्यस पछाडि यहाँनिर ठ्याक्कै घटनास्थल यहीँनिरै हो होइन, जुन ठाउँमा अहिले हामी इन्टरभ्यू गरिरहेका छौँ यही ठाउँमा घटना घटेको।
हजुर, यहीँनिर
यो ठाउँसम्म आइपुग्दाखेरि तपाईँ कति मिनट लाग्यो?
त्यही 5 मिनट जति होला।
5 मिनटमा आइपुग्नुभयो। त्यो मान्छे ढलिसकेको थियो कि के भइरहेको थियो?
म त्यहाँ गेटबाट निस्किँदै बित्तिकै ढलिसकेको थियो।
ढलिसक्यो।
हजुर,
ढल्दै गरेको पनि तपाईँले देख्नुभयो?
ठ्याक्कै ढलेको देखेँ मैले त्यहाँ। अनि त्यो ढल्ने बित्तिकै दुइटा भागिहाल्यो। अनि त्यो भाइ
एकदम स्पिडमा भाग्यो कि बिस्तारै मान्छे हिँडे जस्तै गरेर जानुभयो?
स्पिडमा भाग्यो दुईजना।
स्पिडमा जानुभयो।
अनि एकजना चाहिँ त्यहाँ हेरेर बस्थ्यो, त्यो चाहिँ हेरेर बस्थ्यो, त्यसलाई चाहिँ मैले च्याप समातेँ।
ए,
म त उसको साथी हो भने उसले,
ढल्नेको साथी हो भन्नुभयो।
भन्यो,
ए, भनेपछि त्यो दुईजनाले चाहिँ ढुङ्गा प्रहार गरेर ढालिसके पछाडि भागेछ होइन?
भागेछ। हानेको त त्यो ढल्नेको त ढलेको मात्रै देखेँ कि हामीले त, केले हान्यो हान्यो होइन, ढलेको मात्रै देख्यो। एउटा ढुङ्गा चाहिँ यहाँ सटरमा ठ्याङ्गी लागेको थियो।
ए, भनेपछि सटरमा लागेपछि ढुङ्गा नै प्रहार गर्न त गर्नुभयो, इँटा।
इँटा रहेछ त्यो। हजुर,
अनि घाउ चोट केही छुरा जस्तो प्रहार गरेको त्यस्तो केही थियो? तपाईँले त्यो ढलेको मान्छेको देख्नुभयो?
के पनि देखेन त्यस्तो।
ढुङ्गाले नै किचाएर मारेको हो तपाईँको अनुमान, नजर अन्दाज?
ढुङ्गाले हाने हो कि ढुङ्गाले हाने केले हानेको हान्नु चाहिँ होइन, त्यो चोटपटक केही पनि देखेन हामीले।
चोटपटक देख्नु भएन। ढलेपछि तपाईँ के गर्नुभयो? त्यो एकजना भाइलाई समाउनु भयो?
समायो। अनि सबै मान्छेहरू आयो। अनि त्यसलाई फेरि अरूले पनि समायो। अनि पुलिसले पो बोलाएर जिम्मा दिएर पठायो।
ए, त्यो भाइलाई पुलिसलाई जिम्मा दिएर पठाउनु भयो।
हजुर,
अनि त्यो भाइले चाहिँ म उसको साथी हो भन्नुभयो, अरू दुईजना चाहिँ कहाँको भन्नुभयो केही तपाईँलाई?
केही पनि सोधेन उसले, सोध्नै पाएन। अनि मेरो साथी हो मात्रै भन्यो त्यसले। अनि पुलिसले समातेर लगिहाल्यो उसलाई। अनि त्यो भाइलाई चाहिँ ट्याक्सीमा हाल्न लगाएको थियो। अब ट्याक्सी यो मरिसक्यो के हो भनेर सबैले ट्याक्सीमा हालेन। लास्टमा अनि भेन आएर रहेछ, भेनमै पठाइदिएँ।
पुलिसको बिहान आयो।
हजुर,
कति समयभित्र आइपुग्यो होला पुलिसको बिहान?
त्यही घटना भयो, घटना घटेर त्यही
तपाईँ यहाँ आइपुगेको कति समय अवधिभित्र?
10-15 मिनटपछि आइपुग्यो।
10-15 मिनट नै लाग्यो। यहाँदेखि त 50 मिटर पनि छैन।
उहाँ बोलाउन जानु पऱ्यो, मान्छेहरू बोलाउनु गएर अब फेरि यता फर्केर आयो त, पुलिस लिएर आयो।
ए, यही कपनकै आयो होइन आउनु चाहिँ?
हजुर, मान्छे यहाँबाट बोलाउनु गयो, अनि फेरि पुलिसले लिएर आयो।
अनि तपाईँले त्यो भाइलाई समाउँदै गर्दाखेरि पुलिसलाई फोन गर्नुभयो कि तपाईँले लिनै जानुभयो?
एउटा भाइले लिनु जानुभएको थियो, एउटा भाइ र एउटा दिदीले।
लिन जानुभयो। कति समयभित्र पुलिसहरू चाहिँ आइपुग्नु भएको थियो?
त्यही 10-15 मिनट होला।
10-15 मिनट लाग्यो।
त्यति चाहिँ लाग्यो।
तर यहाँ हिँडेर आउने भए त 5 मिनटमा पनि आइपुगिन्छ है।
पुलिस बोला पुलिस बोला भन्थ्यो सबैले। अब बोलाउन जा पुलिसले सुन्थ्यो नि त्यो कराउँदाखेरि। अब बोलाउन गएर फेरि पछि भेन सुद्धा आयो।
बिहान शुद्ध आयो। अनि जस्तो पुलिसहरूले पनि हुन त आफ्नो काम गरिरहेका होलान् होइन, तर पनि कपन चौकी नजिकै एकदमै 50 मिटर पनि छैन जस्तो मलाई लाग्छ, 100 पाइला होइन, लगभग 100 पाइला 150 पाइला होला होइन।
त्यस्तै हो। हजुर,
यसको अन्तरालमा यो बिचमा घटना घट्यो, पुलिस प्रशासन चौकी नजिकै यसरी घटना घटिरहेको छ। अब चौकीभन्दा निकै टाढा त कतै घटिरहेको होला होइन हाम्रो देशमा। जस्तो त्यो भाइहरू अलिकति ड्रिङ्क्स गर्ने होइन, त्यस पछाडि अब अलिकति जाँड रक्सी खाएको मान्छेको ताल जस्तो थियो कि त्यतिकै फ्रेस नै थियो?
त्यस्तो चाहिँ हामीले केही पनि देखेन होइन। त्यो हुलमुलमा ठ्याक्कै भेटिहाल्यो।
हजुर।
त्यो मान्छेहरू पनि चिनेको थिएन तिनीहरूले। हामीले त यहाँ भडाङ भुडुङ त्यो हानेको जस्तो झगडा के अरे आवाज सुन्यो कि, त्यो सुन्ने बित्तिकै चाहिँ म निस्केर आएको।
जस्तो हामीले सुने अनुसार चाहिँ उहाँहरू एक किसिमको साथी साथी नै हो होइन, र ढल्ने जुन भाइ छ उहाँ चाहिँ खोटाङको हो होइन भन्नेसम्म चाहिँ हामीले सुनेको।
त्यस्तै
तपाईँले के सुन्नुभएको थियो?
राई भाइ राई कान्छा भन्ने चाहिँ मैले बिहान सुनेको थियो, अघि बिहान राई कान्छा भन्दो रहेछ।
ए राई कान्छा। एज चाहिँ कस्तो थियो?
भर्खरको थियो बिचरा, त्यही चौक
18-19 वर्ष,
अलिक सानै होला त्यो, त्यस्तै होला अन्दाजी।
16-17 अन्दाजी होइन? अन्दाजी भनेपछि तपाईँले राई कान्छा भनेर सुन्नुभयो, खोटाङकै हो मान्छे चाहिँ। उहाँहरू साथी साथी बिचमै चाहिँ झगडा भएको हजुर हजुर,
मान्छे चाहिँ कहाँको मलाई थाहा भएन होइन। अब देख्ने त हामीले त हिजो मात्रै देखेको त्यसलाई, कहिले पनि अब देखेको थिएन।
हो हो हो, देखेको थिएन।
राई कान्छा भन्छ, राई केटाहरूले त्यसो भन्दो रहेछ।
हामीले सुनेको अनुसार चाहिँ उहाँहरू एउटै काम गर्नुहुन्थ्यो अरे होइन, अनि एउटै साथी साथी अरे भन्नेसम्म सुनेको, हामीले सुनेको भरमा अहिले बोलिरहेका छौँ होइन।
हजुर,
यसको स्पष्टीकरण त उहाँको आफन्तहरूसँग हामी फेरि भेट्नेछौँ, त्यस पछाडि पक्कै पनि हाम्रो दर्शकहरूलाई हामी जानकारी गराउने नै छौँ होइन। तपाईँले सुन्नुभएको चाहिँ के थियो? उहाँहरू साथी साथी नै हो?
अब त्यो त मलाई केही पनि थाहा छैन।
थाहा छैन केही। बिहान
साथी
तपाईँले अब त्यही देखा हो के अरे, अब मान्छे यहाँ जुधिरहेको थियो अनि आयो अनि छुट्याइदियो भन्नु न के गर्नु त्यो लम्बी चौडी
हो कि के हो, अब त्यो भाइलाई चाहिँ अब पिटेर भागिहाल्यो। त्यो भाग्ने बित्तिकै अब म त गेटबाट ठ्याक्कै निस्केको थिएँ।
उहुँ,
मेरो बुढी र मेरो साली थियो गेटमा, ए नजान नजान त्यहाँ मान्छे ट्यापहरू झर गरेर भन्यो।
हजुर। उहुँ, उहुँ,
अनि के त्यसलाई पिट्यो होला नि त, छुट्याइदिँदा हुन्छ नि भनेर आएको त पहिला हानेर ढलाएर चाहिँ भागिसकेछ।
हजुर। हो। उहुँ।
अनि एउटा भाइ चाहिँ उभिएर बसिरहेको थियो कि
ए, आवाज चाहिँ कस्तो सुन्नुभएको थियो तपाईँले? आवाज स्पष्ट सुन्नुभएको थियो कि भित्रैदेखि त्यत्तिकै आवाज मात्रै सुन्नु?
घाराङ घुरुङ आवाज आएको जस्तो लाग्यो।
ए, अँ,
हामीले चाहिँ सुनेको थियो होइन, लु मान्छेहरू जुधे यहाँ भएर भन्यो, त्यो भाइहरू हामीले चिने नि होइन है, कताबाट एउटा कतिबाट झगडा गर्दै आएको थियो होइन,
हजुर, यतै आएर बोलिदिनुहोस् न है हजुर पनि ल।
म चाहिँ बाहिर थियो।
अनि त्यस्तो थियो भने नि यहाँ आएर झगडा गरे होइन।
हजुर,
अनि मेरो बुढो चाहिँ लु मान्छे ऊ भएछ भने एकजना भाइलाई समात्यो, एउटा चाहिँ यहाँ लडिराखेर चाहिँ पुलिसको भ्यान आयो अनि लिएर गएको
यतै आइदिनुहोस् न हजुर पनि है, क्यामेरामा आइदिनुहोस् न ल यतै।
लु भयो लु त्यो अब भन्यो होला त प्यासेन्जरले फोन गरेको रहेछ।
ओके, ठिकै छ। तपाईँ अब काम गरेर खाने मान्छे होइन, तपाईँलाई धेरै हामी समय राख्दैनौँ।
हजुर हजुर
जस्तो तपाईँले जे देख्नुभयो त्यही बोलिदिनु भयो, तपाईँलाई एकदम हृदयदेखि धन्यवाद पनि दिन्छौँ होइन।
हजुर, म त्यो
तर पछिल्लो समयमा यस्ता घटनाहरू त धेरै घटिरहेका छन् होइन नेपालमा, तपाईँले पनि हेरिराख्नु भएको छ सामाजिक सञ्जालहरूमा होइन। यस्तो घटना चाहिँ त्यो जो घटना घटाउने मान्छेहरूको, नागरिकहरूको कारणले मात्रै घट्छ कि अर्थात् अरू अरू समाजमा अरू व्यक्तिहरूको कारणले अर्थात् सम्बन्धित निकायले पनि अलिकति ख्याल नगरेर पनि हुनसक्छ? तपाईँको विचार के छ?
चाहिँ अब मैले चाहिँ के भन्छु भने यो यहाँ चाहिँ बडो ट्याबीहरू चाहिँ बिक्री हुँदैछ कि चोकतिर, ट्याबी बढी भयो।
हजुर हजुर, अँ अँ अँ। त्यसको कन्ट्रोल के पुलिस प्रशासनले गर्न नसकेर हो तपाईँलाई लाग्छ?
त्यही गर्नु नसकेर त होला नि हामीले देखेको अनुसार।
अनि जस्तो अब प्रत्येक नागरिकको
चौकीबाट त्यही बाटो आएर यहीँ चाहिँ जुध्नुपर्ने, तलदेखि जुधेर आएको होला नि तिनीहरू होइन।
अँ अँ अँ
हामीले चाहिँ यहाँ देख्यो नि त, त्यो चौकीबाट त आएको होला।
उहाँहरू चाहिँ कहाँबाट आएको रे भन्ने केही सुन्नुभएको छ तपाईँले?
केही पनि मैले त यहाँ ठ्याक्कै हल्ला गरेँ, मात्रै हल्का सुनेँ।
अरू बेला पनि यो चोकमा घटनाहरू यस्तो घटिरहन्छ
यो चोकमा अब मैले त त्यति घटना चाहिँ पहिलोचोटि देखेँ पनि, मैले हिजो देखेँ पनि, मैले हिजो त्यसो मान्छे लडेको पनि हिजो मात्रै देखेँ मैले।
सुन्नुभएको छैन? यो चाहिँ पहिलोचोटि हो तपाईँले सुन्नुभएको यहाँ चाहिँ? हिजो मात्रै देख्नुभयो।
हजुर,
भनेपछि त्यो तपाईँको नजर अगाडि लड्नुभयो, पुक्लुक्कै लडेपछि ढलेपछि उठ्न सक्नु भएन,
हजुर, म निस्किनुभन्दा अगाडि भर्खरै लडिहालेँ, लड्यो लड्यो
भक्कै लड्यो, लडेको लडेकै, अनि पुलिसको भ्यानमा हालेर पठाउनु भयो, त्यति गर्नुभयो होइन।
त्यति हो।
एउटा मानवीय धर्म पनि निभाउनु भयो होइन। तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छौँ। जस्तो यस्ता घटनाहरू नघट्नको लागि चाहिँ अलिकति तपाईँले भने जस्तै सम्बन्धित निकायले पनि ख्याल गरिदियोस् होइन।
हजुर
जो चाहिँ अलिकति गलत काम गरिराख्नेहरूलाई चाहिँ छुटकारा नदियोस् होइन। जो अपराधी छ, जो दोषी छ, ऊ चाहिँ कानुनी कठघरामा उभिनै पर्छ होइन, कानुन बमोजिम सजाय पाउनै पर्छ भन्ने हामी मान्यता राख्दछौँ होइन। र अब जो निर्दोष छन् होइन, मान्छे बित्ने त बितिसकेको छ होइन, उहाँको आत्माले चिर शान्ति पाओस् होइन, आत्माले शान्ति पाओस् भन्न बाहेक हामी केही सक्दैनौँ होइन।
हजुर हजुर,
तर यस्ता घटनाहरू चाहिँ तपाईँ हाम्रो पनि जीवनमा कहिलेकाहीँ आउन सक्छ होइन। यस्तो नआओस् भन्नुको खातिर चाहिँ यो सम्बन्धित निकायले, राज्यले अर्थात् सरकारले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सरकारले अब सुरक्षा सकभर कडा गर्नु पऱ्यो।
सुरक्षा कडा गर्नु पर्यो। उहाँ चाहिँ यही टोलमा बस्नुहुन्थ्यो कि कहाँ बस्नुहुन्थ्यो त्यो सुन्नु भएको छ?
त्यो भाइ यता कता बस्छ होइन
यही एरियामा?
त्यो थाहा भएन।
भनेपछि तपाईँले भाग्दै भाग्दै आएर यही झगडा गरेको मात्रै?
मैले हिजो मात्रै देखेँ तिनीहरूलाई, त्यो भाइलाई मात्रै देखेँ हिजो, अनुहार पनि राम्रो देखेन मैले।
भनेपछि यो टोलको पनि हुनसक्छ, अन्तबाट पनि आएको हुनसक्छ होइन।
हजुर हजुर।
हस्, यहाँको महत्त्वपूर्ण विशेष यो न्युजको लागि होइन, समाचारको लागि र यहाँ जानकारीको लागि विशेष धन्यवाद दिन चाहन्छु।